हाम्रो उधौली आज हाम्रो चाड हजुरलाई के कस्तो, अब के कस्तो लाग्यो, के कस्तो भयो, अनि यो हाम्रो चाडको विषयमा अलिकति केही धेरै थोरै केही भनिदिनुहुन्छ कि?
सर्वप्रथम त नमस्कार तपाईँलाई पनि, सेवा स्याम्बुनी सम्पूर्ण हाम्रो किराँतीहरू संसारभरि रहनुभएका सम्पूर्ण किराँतीहरूलाई पहिला त उधौलीको शुभकामना भन्न चाहेँ होइन।
सेवा।
अत्यन्तै खुसीको माहौल आज म आफै पनि एकदमै होइन यो व्यस्त समयको बावजुद यसरी आफ्नो संस्कृति होइन एउटा आफ्नो परम्परा मनाउन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ।
हजुर,
र यसरी हामी परदेशमा बसेर पनि आफ्नो संस्कार संस्कृति मनाउन पाउँदाखेरि मलाई लाग्छ सम्पूर्ण किराँतीहरू अत्यन्तै हामी गर्व मान्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
धन्यवाद।
अनि सँगसँगै फेरि हाम्रो Bhutanese Kirat Society of South अस्ट्रेलियाको यो हरेक वर्षको प्रयासलाई पनि म अत्यन्तै हृदयदेखि चाहिँ एकदमै मनन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसरी हरेक वर्ष तपाईँहरूले यो आयोजना गर्दाखेरि नै हाम्रो सम्पूर्ण किराँतीहरू चाहिँ यो ठाउँमा आएर यसरी आफ्नो संस्कार संस्कृतिलाई मनाउने एउटा चाहिँ अवसर तपाईँहरूले जुन एउटा दिइराख्नु भएको छ र गरिराख्नु भएको छ होइन, तपाईँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै होइन। र आउँदै दिनहरूमा पनि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि नयाँ जेनेरेसनहरूलाई पनि कसरी चाहिँ हामीले हस्तान्तरण गर्ने भन्दाखेरि चाहिँ हामीले गऱ्यौँ भनेदेखि र हामीले गरेको कुराहरू नयाँ जेनेरेसन हाम्रो बालबच्चाहरूले देख्यो सिक्यो भनेदेखि बल्ल हामीले हाम्रो संस्कार संस्कृतिलाई फेरि पनि अस्ट्रेलियामा संसारभरि बचाइराख्न सकिन्छ कि भन्ने मलाई लाग्छ। र सम्पूर्णहरूलाई हो हामी अलिकति व्यस्त छौँ, त्यही तापनि हाम्रो वर्षमा दुईचोटि हुन्छ होइन, उधौली र उभौली हुन्छ।
हजुर हजुर
त्यसो गर्दाखेरि दुईचोटि हामीले एक दिन हो है, त्यसो गर्दाखेरि सकेसम्म सम्पूर्णले चाहिँ हामी पहिला नम्बर हामी किराँतीहरूले चाहिँ आफ्नो संस्कार संस्कृति बचाउनको लागि तपाईँ हामी सबैजना यसरी चाहिँ एउटा यो सपोर्टिभ हुनुपर्छ, आउनुपर्छ, यसलाई कार्यक्रमलाई सफल पार्नको लागि सबैजना मिल्नुपर्छ, जुट्नुपर्छ।
हजुर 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 अह
तब हाम्रो फेरि अब्रोड कम्युनिटीमा पनि हाम्रो चाहिँ संस्कार संस्कृतिलाई चाहिँ अनि अस्ट्रेलियनहरू विदेशीहरूलाई पनि हाम्रो संस्कार के हो, संस्कृति के हो भन्ने कुराहरू चाहिँ दिन सकिन्छ भन्ने लाग्छ होइन, त्यस्तो छ हजुर।
हजुर हजुर हजुर। आजको यो हाम्रो चाडमा केही कमी कमजोरी केही भयो कि हजुर?
अब यस्तो छ, कमी कमजोरी भन्दाखेरि पनि मलाई चाहिँ अलिकति खोजेको भन्दाखेरि बढी नै भएको जस्तो मैले चाहिँ महसुस गरेको छु।
हजुर हजुर हजुर, धन्यवाद।
जुन चिज हामीले नर्मल्ली जाँड चाहिँ नेपालमा मात्रै पाउँछौँ, त्यो चिज यहाँनिर हामीले होइन एकदम मिठो जाँड होइन, कोदोको जाँड चाहिँ छनुवा जाँड खान पायो, हामीले चाख्न पायो होइन।
हजुर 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 हजुर
त्यस पछाडि हाम्रो स्पेसल्ली किराँतीहरूको हाम्रो टिपिकल खाना वाचिपा, जुन चिज चाहिँ हाम्रो कुखुरा मार्दाखेरि कुखुराको भुत्ला डढाएर बाँकी रहेको उसबाट चाहिँ हामीले चामलसँग मिसाएर बनाउने गरिन्छ।
हजुर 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 हजुर
Which is normally rare नै जस्तो लाग्छ अहिलेको पिँढीमा त्यो चिज खान पाइयो होइन।
हजुर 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 हजुर
त्यस पछाडि अर्को चाहिँ हामीलाई एउटा भाग्यमानी हामी के छौँ भन्दाखेरि हाम्रो अग्रजहरू पनि हुनुहुन्छ, यहाँ धामीहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर
धामी के भन्छ, माङपा भन्छ होला होइन, राईको भाषामा माङपाहरू पनि हुन्छ, जुन चाहिँ विधिवत रूपले चाहिँ आज हामीहरूले यहाँनिर यो उधौली पर्व मनाउँदाखेरि चाहिँ मलाई त कमी होइन, मैले सोचेको भन्दा चाहिँ अलिकति बढी नै भएको जस्तो मैले चाहिँ पाएको छु होइन।
माग हजुर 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 हजुर, यसको लागि हजुर धेरै धेरै धन्यवाद। हजुर हजुर
अनि अर्को चाहिँ के पनि भयो भन्दाखेरि यस्तो गर्मी महिनामा चाहिँ तपाईँहरूले इन्डोर गर्नुभएको छ, त्यसले पनि हामीलाई अत्यन्तै चाहिँ एउटा हुन्छ नि सेड दिएको छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हजुर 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 हजुर। अनि अब आउने हाम्रो भावी उहाँहरू अब जेनजी पुस्ताहरू हुनुहुन्छ नि त, उहाँहरूलाई हाम्रो धर्म संस्कृतिको बारेमा के भन्न चाहनुहुन्छ र हाम्रो अब अझै आउँदै गरेको वैशाखको उभौली आउँदैछ, त्यसको लागि के भन्न चाहनुहुन्छ? केही सरसल्लाह सुझावहरू केही छ हजुरसँग?
अब त्यस्तो छ, अब हामीहरूलाई हाम्रो बुवा आमाले सिकाउनु भयो, हाम्रो परापुर्खा कालमा चाहिँ हामीलाई सिक्दै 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 छोड्दै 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 आयो।
हजुर
तर अहिले आएर चाहिँ अलिकति हाम्रो पुस्तामा आइसक्दाखेरि चाहिँ अब हाम्रो संस्कार संस्कृति चाहिँ अलिकति हराउँछ कि भन्ने किसिमको चाहिँ एउटा हजुर होइन त्यो डर चाहिँ देखिराखेको छ।
हजुर अलिक हजुर हजुर हजुर, अलिक डर, त्यो डर अलिकति। हजुर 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 हजुर
तर अब यसरी हामी हरेक वर्ष यसरी हामी चाहिँ गऱ्यौँ भनेदेखि मलाई विश्वास छ हाम्रो बालबच्चाहरूले पनि यो कुराहरूलाई निरन्तरता दिन सक्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर, पक्कै पनि। हजुर हजुर, पक्कै पनि।
र अब यस्तो छ, साउथ अस्ट्रेलियामा अहिले हामीहरूले भनौँ न यहाँनिर जब हामी किराँतीहरू बसोबास गर्न थाल्यौँ तब हामी धेरैवटा क्षेत्रबाट आएका छौँ किराँतीहरू चाहिँ, कोही हङकङबाट होला, कोही नेपालबाट होला, कोही भुटानबाट होला, कोही इन्डियाबाट होला, कोही युकेबाट होला, संसारको कुनै क्षेत्रबाट आए पनि हामी किराँती नै हौँ होइन।
हजुर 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 हजुर, एकदम सही।
तर ती किराँतीहरूलाई चाहिँ रिप्रेजेन्ट गर्नका लागि अहिले साउथ अस्ट्रेलियामा मैले थाहा भएअनुसार हो भने तिनवटा अर्गनाइजेसन मैले सुनेको छु।
हजुर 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 हजुर
एउटा चाहिँ नि अब जस्तो Bhutanese Kirat Society of South Australia, Kirat Cultural of South Australia, Bhutanese Kirat Cultural South Australia होइन, सँगै Kirat Society of South Australia, तिनवटा अर्गनाइजेसन छ।
हजुर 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 हजुर। हजुर।
सकेसम्म यो तिनवटा अर्गनाइजेसनले चाहिँ सँगै मिलेर हरेक वर्ष कार्यक्रम गर्न पायो भनेदेखि चाहिँ नि एक किसिमको हाम्रो एउटा भाइचारा पनि, एक किसिमको कनेक्सन पनि, एउटा किराँती किराँती बिचको एउटा चाहिँ सम्बन्ध पनि अझ प्रगाढ हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। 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 हजुर, त्यो हजुर, त्यो हामी पनि चाहन्छौँ, त्यो पनि हामीले वर्षौँदेखि चाहेर आएको हो।
हजुर।
अब भोलिको दिनमा भविष्यमा फ्युचरमा त्यस्तो भएछ भने हामी अवश्य पनि उहाँहरूसँग मिलेर सहकार्य गरेर हाम्रो यो चाडलाई चाहिँ एकदम अगाडि बढाउनेछौँ, सभ्य र भव्यको साथ मनाउनेछौँ।
हजुर।
हजुर। अरू हजुर, अरू थप सरसल्लाह सुझावहरू केही छ हजुर?
अरू त त्यही हो, अब कस्तो भन्दाखेरि भोलिन्टियरी कुरा हो होइन, अब सबै हामी व्यस्त छौँ होइन। यदि तपाईँहरू आफ्नो कला संस्कृतिलाई, आफ्नो कल्चरलाई, आफ्नो किराँती हाम्रो वेशभूषालाई यदि माया गर्नुहुन्छ भनेदेखि चाहिँ प्लिज प्लिज सबैजनाहरूले सपोर्ट गर्नुहोला, आइदिनु होला होइन।
हजुर।
अनि त्यही नै भन्न चाहन्छु। अब अरू त के भन्ने र, धेरै अब भनौँ न, अब एउटा भोलिन्टियरी जस्तो कुराहरूमा धेरै कराकाप गर्न मिल्दैन। सबैजनालाई म यहीँबाट चाहिँ के भन्न चाहन्छु भने आइदिनुहोस्, वर्षमा दुईचोटि हुन्छ होइन।
हजुर।
तपाईँहरू अलिकति जस्तो भोलिन्टियरी गर्न सक्नुहुन्छ भने त्यो अझ राम्रो।
हजुर।
त्यो सक्नुहुन्न भने कार्यक्रममा आएर यो हाम्रो एउटा कला संस्कृतिलाई सम्म हेरिदिनुहोस्। सोलिडारिटी तपाईँहरूको चाहिन्छ यो समाजलाई होइन। तपाईँ हामी किनभने एकजनाले हुँदैन, सम्पूर्ण एउटा हाम्रो सोसाइटीको समाजको एउटा चाहिँ नि ऐक्यबद्धता बिना चाहिँ यो सम्भव छैन। र त्यो सम्पूर्णलाई चाहिँ होइन, यदि कोही आउनु भएको छैन भने चाहिँ आउने कार्यक्रमहरूमा आउनुहोस्। अब अर्को पनि के छ भन्दाखेरि फेरि योचोटि साउथ साइडमा पनि एउटा कार्यक्रम हुँदैछ, किराँत सोसाइटी अफ साउथ अस्ट्रेलियाले आयोजना गर्दैछ होइन, त्यसमा पनि आइदिनुहोस्। यदि यहाँ छुटाउनु भएको छ भने त्यहाँनिर आउनुहोस्, अथवा दुवै कार्यक्रमलाई चाहिँ नि छ भनेदेखि पनि होइन, यसलाई सबैजना आइदिनुहोस् भन्न चाहन्छु।
हस्, हुन्छ। हजुरले दिनुभएको सरसल्लाह सुझाव अनि सबै जति पनि भन्नुभएको छ त्यसलाई मनन गर्दै हामी पक्कै पनि अघि बढ्नेछौँ र हाम्रो धर्म संस्कृतिलाई जोगाइराख्ने प्रतिबद्धता गर्दै आजलाई हामी छुट्छौँ है हजुर।
हस्।
सेवा।
सेवा।
के भने खोइ युङसा कसरी भएको थियो भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। आनकानी गिलोवा छ, दार्गुङ छ, आनकानी बाखा छ, धुरुचा नि। खोयुङदाङे उनका बाराङ आनका ओटा अढुवामी, मुलमी, तुङलामी सेवा, दादा खान्या, तुमी छात्या, तुङलामी, आनकानी बुक्सुक आनको, खोयुङदाङे आनकानी बुक्सुक खालिसिनका हो। मोको खोसो छाची, छेन्तुमा, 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 छेन्तुमा लिसकी दुवाछामा लियो बुक्तान तारुकी दुवाछा लिसकी हेसा पाइमा हाम्रो ताबाई खोयुङदाङ कुन्के आनकाना साकेला, साकेला, साकेला। हो, हाम्रो यस्तो नै कार्यक्रम युङसुङ। युङगाचा नाम लोक्खा लोक्सा, छेन्तु लोक्खा, साबा लोक्खा, नाम लोक्खा, निछा लोक्खा दालामी सुगमा दालामा, खासी मामा, खासी ताकमा युङमा युङमा इ आनकाना खुसी साकेला, साकेला, दोङदावा दोङदासा साकेला, दोङदावा दोङदासा साकेला दा आनकाना चासुङ पुक्खा, खाबा पुक्खा, लुगु पुक्खा, चासुङ छेन्ती, लोक्खा, बारा, सायारी जन्म, आनका थाचुङ युङ, रिसिवा युङ, मोटा। मोको आनकाना साकेवा हुने हान दोङदावा दोङदासा, लोकदुङदुङ, दादुङदुङ, बुकिदुङदुङ, इसरी युङसा लेन्सुङदुङ, दोङदा। खोइ, खोदोङदा, तावा मछाङ लाकी दानिखा, खिवा मछाङ लुकिका दानिखा, तावा पुक्खा, तावा पुक्खा, खिवा पुक्खा, तावा, तावा, खिवा पुक्खा, मेटुङ, मोको तुङदाङा, तावा चामा, दानुची, खिवा चामा, मादासी,
हाम्रो मान्छेले खाना खानु।
मुसलमी, Wagorongma hiyatung ani kanika Wagorongma tadi Londani Walensumma hiyatung, Londani Walensumma chan, Butung Wagorongma chan, Butung Khoji, Tuppa Metung, Tuppa Metung ida tini ida Ninaman hengkha Tuppali, Tuppa lisa bensina.
हामीसँग आज हुनुहुन्छ हाम्रो श्री लीला राईज्यू, हजुरलाई स्वागत छ। हजुर, यो हाम्रो आजको हाम्रो उँधौली चाड हाम्रो विषयमा उहाँहरूले केही कुरो भन्न गइरहनु भएछ। हजुर, के कस्तो लाग्यो आज, हजुर भनिदिनुहोस् न।
अब यस्तो छ, त्यसै पनि हाम्रो चाड होइन, उँधौली भन्ने, हामी जहिले उँधौली र उँभौली मान्ने गर्छौँ, यो पनि एउटा हाम्रो उँधौली चाड हो होइन। मलाई एकदमै खुसी लागेको चाहिँ के हो भन्दाखेरि म नेपालको भ्रमणतिर लागेको थिएँ होइन, तर पनि हाम्रो साथीहरूले, हाम्रो विशेष गरी भाइस अध्यक्ष अनि हाम्रो कोषाध्यक्ष, ओपीहरू अनि त्यसपछि हाम्रो जेनरल सेक्रेटरीहरू अनि सम्पूर्ण सबैजना मिलेर होइन यो कार्यक्रमलाई अर्गनाइज गर्नुभएको रहेछ होइन। म एकदमै यसमा खुसी भएको त्यहाँ हो होइन। म नहुँदा पनि चाहिँ यो कार्यक्रम हुने रहेछ भन्ने कुरो मैले फिल गरेको छु र म एकदमै खुसी लागेको छ। आजको कार्यक्रम छोटो छ, मिठो छ, र सबैजना इन्जोय गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि हजुर सम्पूर्णलाई जतिजनाले खट्नु भएको छ र हाम्रो जतिजना सदस्य हुनुहुन्छ उहाँले कन्ट्रिब्युट पनि राम्रो गर्नुभएको रहेछ। म सायद हुनु थियो भने यो कन्ट्रिब्युट हुँदैन पनि थियो होला है। म नभएकोले सायद यो राम्रो कन्ट्रिब्युट पनि भएको रहेछ। यही हो गर्ने, आफ्नो संस्कार संस्कृतिलाई कसरी बचाउने र अगाडि कसरी लिएर जाने भन्ने कुरो चाहिँ यही हो। यसैले देखाउँछ, यस्तै हुनुपर्छ भन्ने मलाई लाग्छ। यस्तै भइराखोस् हाम्रो सदाभर यो साउथ एसियन भोटनी किराँत चाहिँ अब योभन्दा पनि अझै स्ट्रङ भएर हामी भन्ने कुरो चाहिँ, एकता चाहिँ म अझै पनि हेर्न चाहन्छु भन्ने मेरो छोटो शब्दलाई मैले यहीँ।
हाम्रो यो एकता सेवारो अङ्कल, हजुरलाई स्वागत छ।
सेवारो।
हजुरलाई आजको हाम्रो उँधौली के कस्तो लाग्यो, के सरसल्लाह सुझावहरू? हजुर त हामी यहाँ अब ठुलो मान्छे पनि हुनुहुन्छ।
आजको उँधौली कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न भइरहेको छ। सबैजनाको सहभागीको साथ एकदम सबैजनाले आफ्नो आफ्नो ठाउँबाट कार्यक्रमलाई सफल ढङ्गले सहयोग गरिरहनु भएको छ र त्यो कारणले गर्दा आजको कार्यक्रम एकदम राम्रो, सभ्य, भव्य तरिकाले अगाडि बढिराखेको छ। र सबैजनालाई यसपालिको उँधौलीको यस विशेष हाम्रो चाड किराँत उँधौलीको चाडको उपलक्ष्यमा, शुभ उपलक्ष्यमा सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
धन्यवाद। हजुर, केही सरसल्लाह सुझावहरू अब आउने दिनहरूमा, अब आउने हाम्रो अब उँभौली पनि आउँदैछ, त्यसको लागि केही छ कि?
यस्ता कार्यक्रमहरू चाहिँ यस्तो यो सामाजिक अथवा यो हाम्रो कल्चरल प्रोग्रामहरू जति पनि छ, यो खालको कार्यक्रमहरू चाहिँ निरन्तर हामीले गर्नै पर्छ, किनभने हाम्रो आउने भावी पिँढीको लागि पनि यो कार्यक्रमले एकदम ठुलो भूमिका खेल्छ। यसमा हाम्रो भावी पिँढीले आज पनि धेरैजनाले सहभागी गर्नुभएको छ, सहभागी हुनुभएको छ, जसले चाहिँ हाम्रो एउटा जुन परम्परा छ त्यसलाई निरन्तरता दिनको लागि एकदमै ठुलो भूमिका खेल्छ। र यस्तो कार्यक्रमहरू चाहिँ हामीले यो ठाउँमा रहेर पनि यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ र अगाडि बढाउनुपर्छ। र आउँदो पिँढीले यो कार्यक्रमहरू देखेर उहाँहरूले विशेष सिक्नुपर्ने, होइन, हाम्रो कल्चरको बारेमा ट्रान्सफर गर्नु सक्ने अवस्था बनाउँछ यस्तो कार्यक्रमहरूले चाहिँ। त्यही भएको कारणले गर्दा हामीले यस्तो खालको कार्यक्रमहरूलाई चाहिँ एकदम राम्रो ढङ्गले एकदम सबैजनालाई सहभागी गराएर, भावी पिँढीहरूलाई पनि, आउँदो मसिनो नानीहरूलाई पनि सहभागी गराएर हामीले यस्तो कार्यक्रमहरू अझै अगाडि बढाएर सशक्त ढङ्गले अगाडि बढायौँ भने सम्पूर्ण हाम्रो समाजको सदस्यहरूलाई चाहिँ सहभागीको एउटा वातावरण बनायौँ भने यस्तो कार्यक्रमले भविष्यमा हाम्रो एउटा कल्चर जुन छ किराँत कल्चर, त्यसलाई चाहिँ अगाडि बढाएर निरन्तरता दिनमा चाहिँ ठुलो योगदान दिन्छ। र जति पनि हाम्रो आजको एक्जिक्युटिभ बडीहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको यो एउटा जति पनि स्वयंसेवक, भोलेन्टियरिजम छ, उहाँहरूको स्वयंसेवकको भूमिका छ, त्यसलाई चाहिँ म एकदम हार्दिक नमन गर्न चाहन्छु र धन्यवाद पनि उहाँहरूलाई दिन चाहन्छु।
कार्यक्रममा हामी सबैले सहभागी हुन पायौँ। फेरि पनि सम्पूर्णलाई, किराँत समुदायका सदस्यहरूलाई र अन्य हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद। हजुर, हस्, पक्कै पनि तपाईँको यो सरसल्लाह सुझावलाई हामी पक्कै मनन गरेर अघि बढ्नेछौँ। आगामी दिनहरूमा अझै पनि अझै हामी भव्य र सभ्यका साथ हाम्रो चाड मनाउने नै छौँ भन्दै आजलाई हामी छुट्छौँ है। हजुर त थाक्नुभयो होला, बिहान सघाउनु भएको। आज कस्तो हुँदैछ त हाम्रो उधौली, आजको उधौली हाम्रो यो साकेला?
एकदम राम्रो छ।
हजुर, तपाईँलाई कस्तो लाग्दैछ? तपाईँको विचार, सल्लाहहरू, सुझावहरू?
एकदम राम्रो। उधौली गर्नु पाउँदा आफ्नो, होइन, पहिलादेखि गरिरहेको।
हजुर।
चल्ती अब त्यही गर्दैछु, बोल्नु पनि आउँदैन।
हस्, धन्यवाद। उहाँ हुनुहुन्छ।
एकदम रमाइलो भइरहेछ।
कस्तो भइरहेछ त आज हाम्रो उधौली?
एकदमै रमाइलो भइरहेछ र हामीले नसोचेको भन्दा अझै बढी मान्छे आइदिएकोले अझै खुसी छौँ हामी। र यस्तो उधौली कार्यक्रम अब फेरि उँभौली आउँदैछ, योभन्दा अझै धेरै मान्छे इन्भाइट गरेर इन्जोय गर्ने मजा छ। र हाम्रो उधौली सुम्निमाहाङ पारुहाङले हामी सबैको कल्याण।
यो हाम्रो चाड, उधौली चाड, हाम्रो चाडमा हजुरको स्वागत छ। हजुरलाई अब के कस्तो लागिरहेछ आज, कस्तो भयो, के भयो, छोटो छोटो मिठो भनिदिनुहोस् न।
आजको साकेला भनेको हाम्रो उधौली साकेला हो। जति धान, मकै, कोदो सबै थन्काएर आज रमाइलो साकेला र धुपगलीका नाच मनाइँदैछ। यसैमा हामी चाहिँ गर्व छौँ। अब आउने अर्को वर्ष चैतमा, वैशाखमा फेरि उँभौली गर्छ, त्यही हो। यस्तै छ।
उधौली चाडको विषयमा के कस्तो भयो, के भयो, चाडको विषय, चाड के हो, छोटो मिठो भनिदिनुहोस् न। स्वागत छ हजुर, सेवा।
हजुर, धन्यवाद। यो चाहिँ अब हाम्रो उधौली किराँतहरूको महान चाड हो। त्यसमा हामीले जहिले पनि अहिले चाहिँ के गर्छौँ भन्दाखेरि हामीले जति पनि हाम्रो अन्न बालीहरू पाकिसकेको छ, त्यसलाई चाहिँ ल हाम्रो माङलाई, सुम्नी माङ र पारु माङलाई चाहिँ हामीले बुझाउँछौँ। यसमा सबभन्दा पहिला चाहिँ हाम्रो अब जति पनि किराँत छौँ, त्यतिले चाहिँ मनाएर ल तपाईँलाई धन्यवाद भनेर चाहिँ यो जति हाम्रो भगवान्लाई धन्यवाद दिने कार्यक्रम हुन्छ। र अरू त त्यस्तै हो है। धन्यवाद।
ल, हजुरलाई पनि धन्यवाद। केही केही सरसल्लाह सुझावहरू छ कि पक्कै पनि अब केही त हुन्छ, अलिक कमी कमजोरी केही छ भने त्यसमा सुधारहरू ल्याउनु छ भने हजुर, केही सरसल्लाह सुझावहरू छ भने हजुरले भन्न सक्नुहुन्छ। त्यसलाई हामी मनन गरेर अघिल्लो फेरि अब हामीले आउने अब हाम्रो उँभौली चाडमा हामी त्यसलाई मनन गरेर हामी अझै योभन्दा राम्रो भव्य र सभ्यका साथ मनाउन सक्छौँ।
यसमा चाहिँ अब हाम्रो, अब मेरोबाट सल्लाह त त्यस्तै हो, होइन?
हजुर।
सल्लाह भन्दा पनि हामीले अब यो किराँत भइसकेपछि हाम्रो यो चाडलाई वर्षौली हामीले मानिराख्यौँ भने सबैभन्दा राम्रो हुन्छ। र अब अर्को कुरो चाहिँ के हो भन्दा अब हाम्रो याले सम्बत पनि भन्छ, त्यो चाहिँ माघ 1 गते चाहिँ याले सम्बत भन्छ। र यसमा पनि हामीले हाम्रो नयाँ वर्ष मनाउन सक्यौँ भने साह्रै राम्रो हो, होइन? र अर्को भनेको वैशाखी जहिले हामी मनाउँछौँ। यो चाहिँ हामीले अहिले अब हाम्रो साउथ अस्ट्रेलियन भुटानिज किराँत एसोसिएसनले चाहिँ सानो रूपमा मनाउँ भनेर यो हलमा यो गरेको। र अर्को पालि हामी सबैलाई हाम्रो जति पनि किराँत समाज छौँ साउथ अस्ट्रेलियामा बस्ने, उहाँहरू हामी जम्मै मिलेर चाहिँ राम्रोसँग मनाउन अथवा धेरै एकजुट भएर सबैजना मिलेर मनाउन चाहिँ राम्रो हुन्छ।
पक्कै पनि हजुरको यो सरसल्लाह सुझाव हामी मनन गरेर अघि बढ्नेछौँ। अनि अब आउँदो दिनहरूमा अझै हामी यो हाम्रो चाडलाई, अझै हाम्रो धर्म संस्कृति, हाम्रो परम्परालाई अघि बढाउने नै छौँ, भव्य र सभ्यका साथ मनाउनेछौँ भन्दै हामी छुट्टिन चाहन्छौँ है त। हजुर, सेवा, स्वागत छ हजुरलाई हाम्रो आजको यो उधौली चाडमा। हजुर, दुई शब्द केही भन्न चाहनुहुन्छ हजुर, हाम्रो यो चाडको विषयमा, चाडको बारेमा?
सेवान्ने।
सेवा, सेवा।
आज हाम्रो नौलाथी किराँत दश राईहरूको चाहिँ आज अघि परम्परादेखि भइआएको एउटा उधौली पर्व रहेछ। र त्यो उधौली पर्व मङ्सिरको चाहिँ आज मङ्सिरको दिनमा चाहिँ भनौँ उधौली पर्व हामीले यो चाहिँ आजदेखि बनिएको होइन र हिजोदेखि बनिएको होइन, परम्परा अगाडिदेखि बनिएको रहेछ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर सबैले हामीले मिलिजुली गरेर चाहिँ हाम्रो परम्परालाई जोगाउँ है भनेर चाहिँ हामीले थालेका छौँ। र यसको लागि चाहिँ अब जस्तै यहाँ सिली नाच्नेहरू पनि छँदैछ, सबै हाम्रो हुँदैछ। यसको लागि चाहिँ अब हामीहरू अब पुजारीको लागि अब म आफै भइहालेँ, म त्यसले गर्दाखेरि अब मैले भन्नुपर्ने कुरा चाहिँ अब परम्परालाई नछोडौँ भनेर हामी समाजहरूलाई चाहिँ हामीहरूले कभर गरिराखेका छौँ। र भन्नुपर्ने चाहिँ अब केही पनि छैन होला, यस्तै नै होला। अब भोलि गएर हामीहरू समाज नहराउँ, हामी नछुटौँ, नटुटौँ।
हजुर।
र हामीहरू एकता भएर हामीले समाज बढाएर जानुपर्छ। हामी अस्ट्रेलियामा आएर पनि हामीहरू पहिला पुर्खादेखिको हामीले नीति नियमहरू र रीतिभाँतीहरू हामीले लिएर आएका छौँ है बाबा।
हजुर। सेवारो।
उधौलीमा आज ह्याप्पी साकेला। अरू के भन्नु?
उधौली हाम्रो।
उधौली हाम्रो आज साकेला। हाम्रो उधौली चाडलाई आज हाम्रो स्वागत छ।
ल, धन्यवाद मम्मी। आज हाम्रो यो उधौली चाड, हाम्रो चाडपर्व, यसको विषयमा हजुरले केही हजुरलाई मनमा लागेको कुराहरू।
नमस्ते सबैलाई। अनि एकदमै रमाइलो गरिरहेको छौँ, रमाइलो भइरहेछ। हामी विदेशमा आएर पनि यतिको अब उधौली पर्व साकेलाहरू मनाउनु अनि लगायत अरू लिम्बू संस्कार पनि हामी मनाइरहेको छौँ। यसमा हामी सबै मिलेर अब हामी अस्ट्रेलियन भुटनिस कम्युनिटी र नेप्लिस कम्युनिटी मिलेर गर्दाखेरि धेरै रमाइलो भइरहेछ। यस्तो रमाइलो गर्नु पाउँदा एकदमै खुसी पनि लागेको छ। हामी धेरै भएर चाहिँ ठुलो जमघट हुँदाखेरि रमाइलो पनि देखियो, एकदमै राम्रो भइरहेछ यसपालिको यो उधौली साकेला। यसपालि सबैलाई यो अब उधौलीको शुभकामना, हाम्रो सबै साउथ अस्ट्रेलिया र संसारभरि हेर्नु भएकोलाई सबैलाई एकदमै उधौलीको शुभकामना।
धन्यवाद ज्यू। आज हामीलाई अवसर दिएको धेरै हामीलाई राम्रो लागिरहेको छ। र जस्तो भए पनि आज हामीले उधौली पर्वलाई सबैजना भेला भएर हामीले मान्यौँ, तर हामीले जुन परम्परागत हामीले मानिलिएको उधौली उँभौली, एउटा वैशाखी भनेको उँभौली हो, मङ्सिरे भनेको उँधौली हो, त्यसको लागि हामीले मानिलिएको थियौँ। र त्यही पर्वलाई आज हामीले मान्दैछौँ। र सबै यो समाजको एउटा ध्वाङ्मी, एउटा ढोकाउरे मलाई राख्नुले गर्दाखेरि म एउटा रङथाङ हाकिमले मैले सबैको जोखाना हेरिदिएँ, यारी गरिदिएँ। यारी हेर्दाखेरि हाम्रो समाजमा यो सालभरि केही घटना त्यत्रो ठुलो घटना हुँदैन होला। मैले यो चाहिँ साह्रै राम्रो गरी हेरेको छु। र कसैकोमा लफडा छ होला, त्योहरू सोची शान्ति गरेर जानुपर्ने हुन्छ। र त्यति नराम्रो कुराहरू मैले देखिरहेको छुइनँ। र यसै भन्दैछु, मेरो अब जोखानाको हिसाब किताबले म यही भनिरहेको छु। र कोहीले सुर्ता मान्नु पर्दैन हाम्रो समाजहरूले। हाम्रो अब रावापासा सबै हाम्रो भित्रमा मैले हेरेँ, एउटा सोत्तुलुङ, रावापासा सोत्तुलुङ भित्रमा मैले यारी गरेँ। यारी गर्दाखेरि यारीले चाहिँ अब मलाई त्यही नै बताएको छ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजना सन्तुष्टि बस्दा पनि हुन्छ। अब त्यत्रो हाम्रो यो वर्षभरि पर्दैन होला। मैले हेर्दाखेरि मेरो हेराइले कसैको दशाग्रह होला, केही सोची शान्ति गर्नुपर्छ, केही गर्नुपर्छ, त्यस्तै हो। तर सङ्कट परिजाने चाहिँ मैले देखेको छुइनँ। र आज त्यही भन्दै म चाहिँ अब बिदा हुन चाहन्छु, किनभने आलुङ्मी धेरै धेरै आलुङ्मी सेवा, धेरै धेरै धन्यवाद तपाईँलाई।
सेवारो। धन्यवाद।
सेवा सेमुना सबैजनालाई है। अब आजको कार्यक्रमलाई विशेष गराउनुहुने, हामीसँग पाल्नुहुने किराँत सोसाइटी अफ साउथ अस्ट्रेलियाको बडा पाल्नुहुने हाम्रो अध्यक्षज्यू अनि उहाँलाई सबैले मानेर आउनुहुने अरू डान्सर भाइ बहिनीहरूलाई मैले सेवा सेमुना भन्न चाहेँ। र आजको यो कार्यक्रमलाई विशेष मैले रूपले लिएको छु, किनभने म घुम्न गए तापनि, होइन, हाम्रो साथीहरूले यति मजाले हाम्रो भाइस, अनि त्यस पछाडि ट्रेजरर, अनि त्यस पछाडि हाम्रो ओपी, अनि जेनरल सेक्रेटरी, अनि सम्पूर्ण तपाईँहरू जतिजना हुनुहुन्थ्यो, यहाँ बस्नु भएको थियो, तपाईँहरूले यति राम्रोसँगले अर्गनाइज गर्नुभएछ। सायद म बरु बेटर चाहिँ म चाहिँ फेरि पनि अर्को उँभौली आउँदाखेरि नेपाल गएर आउनु पर्ला कि हो। किनभने राम्रो हुँदो रहेछ नि त, अर्गनाइज एकदम राम्रो रहेछ, भयो, होइन। उहाँहरूलाई तपाईँहरू जतिजनाले यहाँनिर सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि किराँत Society of South Australia लाई धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो र हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भयो। र अरू के भनौँ अब, नवीनजी बेस्ट नै हुनुहुन्छ उहाँ चाहिँ, होइन, जहिले पनि उहाँ चाहिँ अब म के अरे, Kirat Society of South Australia पनि, म साउथ अस्ट्रेलियन किराँत, बुद्धिस्ट किराँत पनि हो। हामी जहिले पनि संयुक्तमा हामी काम गर्छौँ भनेर भन्नुहुन्छ उहाँले। यो नै मलाई पनि एकदमै खुसी लाग्छ उहाँले त्यसो भनिदिँदा पनि, होइन। त्यसले गर्दाखेरि आज हामीले जुन हामीले उँधौली कार्यक्रम गरेका थियौँ, यसलाई हामीले सफलतापूर्वक हामीले यसलाई अन्त्य गरेका छौँ, सकेका छौँ। र खानेले कतिजनाले खानुभयो होला, कतिजनाले खानु भएन होला। तपाईँहरूले खानु भएको छैन भने तपाईँहरूले अझै पनि तपाईँले खाएर जान सक्नुहुनेछ, भोको पेट कसै पनि नगइदिनु होला। र अब अन्तिममा, thank you so much for everyone who really give that effort to success this program है भनेर म चाहन्छु। र हामी जहिले पनि यसरी नै जुट्नुपर्छ, कहिले पनि छुट्ने होइन, हामी छुट्नु हुँदैन, जुट्नुपर्छ। I really think that for the next years हामीले कुछ न कुछ हामीले सोचेका छौँ। यदि भयो भने हामी समाज मिल्यो भने, घर मिल्यो भने समाज बन्छ। समाज मिल्यो भने के बन्छ? देश बनाउन सकिन्छ। देश बनाउनुको लागि हामीलाई त्यति धेरै ठुलो आवश्यक छैन, तर हामीले आफ्नो समाजलाई कसरी अब सही ठाउँमा लिएर जाने र सही ठाउँमा हामी यो कार्यक्रम हामी उँधौली उँभौली चाहिँ सही ठाउँमा गर्नको लागि हामीले अब पहल गर्नेछौँ र कुनै न कुनै चिज हामी ल्यान्ड हामीले लिन सक्छौँ भन्ने मैले आँट गरेको छु। र यदि तपाईँहरूले मलाई तपाईँले उत्साह दिनुभयो भने चाहिँ नेक्स्ट इयर हामीले आफ्नो पार्कमा हामीले आफ्नो साकेला मनाउँछौँ। तपाईँहरू सबैजनाको कन्ट्रिब्युट हुनुपर्छ ममाथि। तपाईँहरूले यदि चाहनुभयो र सपोर्ट गर्नुभयो भने मिस्टर ह्याङ्खिम, मोहन ह्याङ्खिम, मिस्टर मोहन ह्याङ्खिम र मिस्टर लीला राई चाहिँ अगाडि बढेको हुन्छ। यदि चाहनुभयो, तपाईँहरूले सपोर्ट गर्नुभयो भने हामी त्यो काम गरेर छाड्छौँ र नेक्स्ट इयर हामीले आफ्नो पार्कमा हामीले हाम्रो साकेला गर्न सक्ने योजना हामी गर्दैछौँ। तपाईँहरूले साथ सपोर्ट चाहिँ तपाईँहरूको चाहियो भन्दै धेरै धेरै धन्यवाद सबैजनालाई। Thank you so much. Thank you so much.
धेरै धेरै धन्यवाद हाम्रो अध्यक्ष लीला राईज्यूलाई। सबैजनाले उहाँले यति राम्रो स्पिच गर्नुभएको छ। नेक्स्ट टाइम चाहिँ हाम्रै आफ्नै पार्क हुनुपर्छ, आफ्नै साकेला यस्तो पैसा दिनु पर्दैन भन्ने खालको ऊर्जा कार्यक्रम भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै उहाँले पक्कै पनि नेक्स्ट टाइमको लागि, नेक्स्ट टाइम भन्दा आजभन्दा 2 वर्ष, अब आउने 2 वर्षतिर पक्कै पनि त्यहाँ एउटा आफ्नै स्थान दिएर साकेलाहरू